त्यो कुराहरू सबै कुरो डकुमेन्ट्स हातमा भएपछि मालिकले सबै बिस्तारै बिस्तारै दिन्छ। मालिक एकदमै राम्रो छ। यहाँनिर हिजो अस्ति मात्रै फेरि दुईवटा बगान लियो मालिकले, एकदमै राम्रो। यिनीहरू जो साथीहरूले जुन चाहिँ एउटा कुरा गर्दैछ अहिले आएर म गर्छु त्यो गर्छु, तपाईँहरूले आज त्यो बगानमा आजसम्म पानी लगाउनु भएको छैन, बर्खामा मात्रै पत्ती टिपेर बेच्नु हुँदैछ। आज त्यस्तो खालको। सर्वप्रथम त आज सोसियल मिडिया हेरेर बस्नुभएका सम्पूर्णमा जय गोर्खा। अनि विशेष गरेर आज पानीघट्टा टी गार्डनको विषय लिएर अनि श्रमिक वर्गमा अहिले जुन चाहिँ टी गार्डन खोलिएको छ त्यो विषय लिएर दुई चारवटा कुरा भन्नुको लागि हामी यहाँ भेला भएको छौँ। विशेष गरेर के कुरा भन्दाखेरि गएको 29 तारिक जुन चाहिँ एउटा मालिक वर्ग अनि श्रमिक वर्ग अनि सरकारको नेतृत्वमा जुन चाहिँ पहल भएर एग्रिमेन्ट भएको थियो र त्यो विषय लिएर यहाँ एग्रिमेन्ट भएर आए पश्चात पनि धेरै यहाँनिर जो व्यक्तिहरूले बगान खोल्नु नदिने पक्षकोले धेरै विवादित कुराहरू गरेर यहाँ जनतालाई अफवाह फैलाएर दिग्भ्रमित पारिरहेको थियो। त्यो विषय लिएर हिजै मात्रै फेरि बगान 2 तारिकदेखि खोलियो, सबै मालिक पक्षको आएर बगान खोलेर जाँदा पनि हिजो 3 तारिकको दिन फेरि उहाँहरूबाट भारतीय प्रजातान्त्रिक मोर्चाका साथीहरूबाट फेरि त्यस्तै प्रकारको विवादित बयानहरू आएको हुँदाखेरि उहाँहरूको स्पष्टीकरणको लागि हामी यहाँ भेला भएको छौँ। विशेष गरेर के भन्दाखेरि हिजो उहाँले भन्यो, विशेष गरेर एउटा वन्दना राईको कुरा लिएर उहाँहरूको पुतला जलाउने के जलाउने, वन्दना राईले चोर भन्ने कुराहरू गर्यो। उहाँहरूको कुराहरू त अब वन्दना राईले नै भन्नुहुन्छ र माफी 12 घन्टाभित्रमा माग्ने कुराहरू गर्यो र 12 घन्टाभित्रमा चाहिँ अब वन्दना राईले माफी माग्ने हो कि या वन्दना राईले माफी मगाउने उहाँहरूलाई, त्यो उहाँहरूको मेटर। तर विशेष गरेर उहाँहरूले एउटा कुरा के भन्नुभयो भने त्यहाँनिर वन्दना राईको नाम गरेर तपाईँले पठाएको व्यक्तिहरूले आज कस्तो मालिक ल्यायो, के गर्यो, के एग्रिमेन्ट गर्यो भन्ने कुराहरू उहाँहरूले भन्नुभएको रहेछ त्यहाँनिर। र उहाँहरूलाई म स्पष्टसँग भन्न चाहन्छु, हामीलाई वन्दना राईज्यूले पठाएको होइन हो, यो अनसन उहाँको ब्यानरमा उहाँको नेतृत्वमा बसेको हो। तर हामी जुन चाहिँ श्रमिक भवनमा मिटिङ भएको थियो त्यो चारवटा युनियनको पक्षले मिटिङ गरेको थियो। त्यसमा प्रजातान्त्रिक मोर्चाको युनियन पनि थियो, टिएमसीको युनियनहरू पनि थियो, अनि जिएनएलएफको युनियन थियो, अनि गोर्खा जनमुक्ति मोर्चाको युनियनको प्रतिनिधि थियो। र यो चारैवटा प्रतिनिधि चाहिँ वन्दना राईज्यूले पठाएको होइन। र हामीले जुन चाहिँ एग्रिमेन्ट भएर आयो चारैवटा युनियनको केन्द्रीय कमिटीको अध्यक्षहरू अनि पानीघट्टा शाखाका चारैवटा सभापतिहरूले साइन गरेर मन्जुरीमा आएको र एक दुईजना व्यक्ति आयो यहाँनिर जो जसले अहिले अफवाह फैलाएर दिग्भ्रमित पार्ने कोसिसहरू गर्दैछ उहाँ पनि नाखुस थिए, बाहिर निक्लेर एक दुईजना धेरै कराई चिच्याइ गरेको थियो। र यो बगान चाहिँ गोर्खा जनमुक्ति मोर्चा ट्रेड युनियनका प्रेसिडेन्ट सुरज सुब्बाज्यूको यसमा ठुलो भूमिका थियो। उहाँकै नेतृत्वमा कलकत्तासम्म गएर अध्यक्ष विमल गुरुङज्यूको एउटा निर्देशमा उहाँले एउटा प्लानिङ मिलाइसकेपछि उहाँको निर्देशमा सुरज सुब्बाज्यू गएर धेरैपल्ट अब स्वयं म पनि हामी पनि 7पल्ट हामी यो विषय लिएर मिटिङ बस्यौँ र उहाँहरू पनि 7-8 पल्ट गएर मिटिङ बस्नुभयो, सर्किट भवनमा मिटिङ बस्नुभयो, श्रमिक भवनमा बस्नुभयो। त्यसरी हामीले धेरै प्रयास गरेर यो मालिक हामीले भित्राउने एउटा गयौँ। र उहाँहरूको पोइन्टमा एउटा पोइन्टमा उहाँहरूले के भन्नुभयो भने मालिक पक्षलाई धेरै आरोप लाउनु भयो, दोषारोपण गर्नुभयो कि मालिक पक्षकोले एक पक्षलाई लिएर काम गर्नुभयो, मालिक पक्षले चम्चाहरू राख्नुभयो भनेर। हेर्नुहोस्, मालिक पक्ष देखेकै सबैले यहाँ आएर मालिक पक्ष उहाँ मिटिङमा जो जो उहाँ देख्नुभयो, कसैले न मालिक पक्षले हामीलाई चिन्छ न हामीले मालिक पक्षले देखेको मात्रै, यहाँ कसैको चम्चागिरी गरेको होइन। यहाँनिर के भयो भने तपाईँहरू एग्रिमेन्ट गरेर आएर 29 तारिक तपाईँ एग्रिमेन्ट गरेर आयौँ, 30 तारिकको दिन तपाईँले यहाँनिर एग्रिमेन्ट गरेको पेपर च्यात्छु भनेर रेली गर्छु भनेर विभिन्न प्रकारको विरोध गर्छु, मालिक पस्नु नदिने भन्ने तपाईँहरूले जुन चाहिँ एउटा मान्छे भेला गरेर अफवाह फैलाउनु भयो त्यसले धेरै असर गरेको थियो। त्यो कारणले गर्दा मालिक 1 तारिक चाहिँ हेर्नु आउने भन्ने कुराहरू थियो। तपाईँहरूले जुन चाहिँ प्रकारको मालिक खेदाउने षड्यन्त्र गर्नुभयो त्यसको लागि यो तपाईँहरू जिम्मा हुनुहुन्छ। किनभने चारवटा युनियन लिएर 2 तारिक जब मालिक आउँछ भनिसकेपछि तपाईँहरू प्रिपेयर बस्नु पर्थ्यो। तपाईँहरू श्रमिक भवनबाट आएर यहाँ त विरोध गर्नु सुरु गर्नुभएको एकचोटि, र त्यो चाहिँ मालिक पक्षको कुनै पनि दोष पनि छैन र हामी श्रमिक वर्गको पनि या हाम्रो युनियनहरू कुनै प्रकारको दोष छैन। तपाईँहरू आफै नै नदिने बोजूले आइतबार बार्छ भनेको कुरा चाहिँ यही हो। अनि तपाईँले बुझेर पनि बुझ पुचाउनु भयो हुँदैछ, किनभने थाहा छ तपाईँहरूलाई, किनभने तपाईँहरूको यो रोजीरोटी तपाईँको आफ्नो एउटा रोजीरोटी मर्दैछ, तर तपाईँले श्रमिकको हितमा सोच्नु भएको छैन, व्यक्तिगत हितमा सोचेर आज यो तपाईँले भन्नुहुँदैछ। र यो कुरो तपाईँले खालि 8%, 8.33% बोनस चाहिँ किन त्यतिमा एग्रिमेन्ट गर्यो, त्यसले सबै पहाडभरि नोक्सान गर्छ भन्ने कुराहरू हाम्रो त्यहाँ दाजुहरू देखे त्यो भन्नु खोजेको, अरू कतिवटा खालि यही कुराहरूमा भन्ने कुराहरू हेर्नुहोस्। 8.33% बोनस चाहिँ यो सिक बगान हो, यो 10 वर्ष बन्द भएको बगान हो। यसको अहिले मालिक पक्षले के भनेको छ भने जबसम्म लिज मेरो हातमा आउँदैन, गभर्मेन्ट रुल्समा चाहिँ 8% 33 भनेको चाहिँ गभर्मेन्ट रुल्सको हो त्यो। गभर्मेन्टमा एउटा तय भनेको जुनसुकै बगानमा एकदम कम्तीभन्दा कम्ती दिँदाखेरि पनि 8% 33 दिनैपर्छ। मालिकले चाहिँ जबसम्म यसको लिज मेरो हातमा आउँदैन तबसम्म चाहिँ 8.33%मा बोनस दिँदै गर्छु भनेको। त्यो पनि अब सुन्नुहोस्, तपाईँहरूले जुन चाहिँ 5 वर्ष पत्ती बेचेर खानुभएको छ त्यसको बोनस दिँदैछ। किनभनेदेखि कुनै पनि बोनस भनेको चाहिँ अब मालिकले योपालि गर्यो भने योपालि काम गरेको त बोनस त 26मा आउँछ, बोनसको त सिस्टम त्यो हुन्छ नि त। तर मालिकले 24को बोनस दिँदैछ 25मा 8.33 भन्दाखेरि तपाईँहरूले खाएको पैसा दिँदैछ यहाँनिर मालिकले। अनि जुन दिन मालिकको हातमा चाबी लिज आउँछ, लिज आइसकेपछि चाहिँ गभर्मेन्टको नर्म्समा जुन चाहिँ नेगोसिएसन हुन्छ उयसको त्यही हिसाबले मालिकले दिन्छ। र त्यो नहुन्छ किनभने लिज आइसकेपछि उहाँहरूले त्यही नेगोसिएसनको हिसाबमा बोनस दिने, तबसम्म लिज आउँदैन तबसम्म गभर्मेन्ट एक्ट जुन चाहिँ 8.33ले दिने भन्ने कुरा छ, त्यसलाई त हामीले मानिलिनुपर्छ। र अर्को कुरो तपाईँले भन्नुभयो पिएफको कुराहरू, ग्रेजुएटको कुराहरू। अब यो कुरा चाहिँ के छ भने तपाईँले 5 वर्षसम्म बगान चलाउनु भयो, आज 5 वर्ष बगान चलाउँदाखेरि 1 रुपियाँ पनि श्रमिकको नाममा पिएफ हाल्नु भएको छ? तपाईँहरूले त बहुत पैसा कमाउनु भएको रहेछ, बगान किन्छु भन्दैछ, त्यत्रो पैसाहरू दिन्छु भन्दैछ। आज मालिकले 2 तारिकदेखिको पिएफ जम्मा गर्छु भन्दैछ, 2 तारिकदेखिको श्रमिकको पिएफ जम्मा हुन्छ। आज मोटामोटी लगभग 2 दिन भयो, 2 दिनमा 500 भन्दा ज्यादा लेबरले काम सुरु गरे। तपाईँले 300, 200, 250, 150, 50 लेबर लिएर चल्नु हुँदै थियो। भनेपछि तपाईँहरूले गभर्मेन्टले पिएफ चाहिँ मतलब म्यानेजमेन्टले जुन चाहिँ पिएफको कुरा छ, पिएफ र ग्रेजुएट, त्यसको कतिवटा सिस्टमहरू छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि तपाईँहरूले जुन चाहिँ मालिकले पैसा नदिकन पत्ती टिप्यो, पत्ती टिपेरै बेच्ने र दिने भएदेखि त हामी पनि दिन्थ्यौँ भन्ने तपाईँहरूले कुरा जुन चाहिँ कुरा गर्नुभयो त्यो चाहिँ के छ भने हेर्नुहोस्, अहिले मालिकको हातमा कुनै
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
प्रकारको डकुमेन्ट छैन, कसलाई कति दिने त्यो केही छैन। हाम्रो गार्डनमा प्रभात दाजुले त्यो कम्प्युटर जुन चाहिँ एउटा श्रमिकको जुन चाहिँ एउटा कम्प्युटरमा जुन चाहिँ लिस्ट भएको हुन्छ त्यो कम्प्युटर चाहिँ 10 वर्षदेखिको बसेको हुँदाखेरि त्यसको पिनकोड कतिवटा उयो हुँदा त्यसलाई बनाउनुलाई पठाएको छ। त्यो बनाउनुलाई अब कलकत्तामा एउटा त्यसको खोल्नुलाई पठाएको छ। त्यो खोलिएर जब लिस्ट टोटल आइसकेपछि त्यसको लिस्टको आधारमा चाहिँ यहाँ बसेर मालिकले त्यो पैसा दिनुहुन्छ। अब त्यो पैसा चाहिँ स्टाफ र सब स्टाफको एक महिनाको सेलेरी र वेजेस, वर्करको जुन चाहिँ वेजेस छ त्यो चाहिँ तपाईँको एक महिनाको दिन्छ। 11 दिनको वेजेस भनेको छ, त्यहाँ लेखिएकै छ एक महिनाको सेलेरी मोटामोटी 26 दिनको वर्कर्सको रोजगार चाहिँ 26 दिनको दिन्छ। हामीले 11 दिनको यहाँ उयो थियो, तर हामीले त्यहाँनिर डिस्कस गरिसकेपछि लेबरको पनि एक महिनाको दिनुपर्छ भनेपछि मोटामोटी एक महिनाको लेबरको पनि मोटामोटी 26 दिनको वर्क पैसा चाहिँ दिन्छु भनेर यसमा एग्रिमेन्ट गरेको छ। हेर्नुहोस्, अब त्योभन्दा राम्रो एग्रिमेन्ट आज तपाईँले जुन चाहिँ कुरा भन्नुहुँदैछ मालिक हामी चलाउँछौँ, तपाईँहरूले यत्रो वर्ष 5 वर्ष चलाउनु भयो, 5 वर्ष चलाइसकेपछि चाहिँ तपाईँहरूको मिनी सरकार पनि तपाईँहरूको होइन। आज तपाईँहरूको 5 वर्षसम्म चलाउँदाखेरि 1 रुपियाँ पिएफ जम्मा गर्नुभयो, तपाईँहरूकोमा त बहुत पैसा रहेछ त। अब यहाँबाट हामी तपाईँलाई डिमान्ड गर्नु चाहन्छौँ, 5 वर्ष तपाईँले जुन चाहिँ बगान चलाउनु भयो त्यो 5 वर्षको चाहिँ अब तपाईँहरूले त्यो लेबरहरूको पिएफ र ग्रेजुएट पैसा चाहिँ अब जम्मा गरिदिनुपर्छ। यो हाम्रो डिमान्ड हो तपाईँहरूलाई। तपाईँहरूले जति मुख खोल्नुभयो त्यति तपाईँले खाएको सबै देख्छौँ हामी। त्यो कारणले हजुरहरू एकदमै चुप लागेर बसेको चाहिँ सबभन्दा बेस्ट, किनभने मालिक एकदमै राम्रो आएको छ। यहाँनिर साधारण जनतालाई दिग भ्रमित पारेर उचाल्ने थेचार्ने त्यो अफवाह फैलाउने काम नगर्नुहोस्। तपाईँहरूले जुन चाहिँ प्रकारको मालिकको एगेन्स्टमा जुन चाहिँ अलग लाइन लगाएर अशान्ति फैलाएर मालिकलाई फर्काउने एउटा चेष्टा गर्नुभयो, त्यो तपाईँले अब त्यो नसोच्नुहोस्, किनभने मालिक आइसकेको छ, मालिकले एग्रिमेन्ट पाइसकेको छ। अर्को कुरो त्यहाँनिर मैले सुने मालिक आउँछ भने हामी इलिगल किन आउँछ, चाबी लिएर आओस् भन्ने कुराहरू तपाईँले गर्नुभयो। मालिक इलिगल आएको होइन। अब भोलि सोमबारदेखि फ्याक्ट्रीको चाबी कसरी खुलाउनु पर्छ भन्ने कुरा विषय लिएर कलकत्तामा काम हुँदैछ। त्यो पनि मोटामोटी कति दिनभित्र चाबी लिएर आएपछि त्यो फ्याक्ट्री पनि खुल्छ। र त्यो कारणले गर्दाखेरि हामी सबैलाई रिक्वेस्ट गर्न चाहन्छौँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका विशेष गरेर अध्यक्ष अनित थापाज्यूलाई, तपाईँहरूको कार्यकर्ताले पानीघट्टामा जस्तो प्रकारको पानीघट्टा बगानलाई लिएर दिग्भ्रमित फैलाएर यहाँको जनतालाई शोषण गर्ने चेष्टा गर्नुभएको छ, तपाईँको कार्यकर्तालाई तपाईँलाई अब एक्सन लिनुपर्छ। किनभने तपाईँ एउटा जनताको अभिभावक भएर बस्नुभएको छ भनेदेखि आज तपाईँको कार्यकर्ताले यहाँनिर दुई चार पैसाको लागि आज मालिक खेदाउने काम गर्दैछ। आज तपाईँले चाहेको भए यो बगान पहिल्यै खोलिने थियो। आज उहाँले बारम्बार एउटा कुरो गर्छ, हामीले फाँडेर बसेको, हामीले फाँडेर बसेको, हामीले फाँडेर गरेको। आज तपाईँले फाँडेर गरेको भने तपाईँको लागि भनेर फाँडेर त बस्नु भएको थिएन। त्यतिखेर प्रश्न गर्दाखेरि तपाईँहरूले मालिक आएपछि छोडिदिन्छु भन्नुभएको थियो। त्यस्तै फाँडेर बस्ने जनताको सुविधाको लागि हो भने त टाढाढीमा साइडमा पुरा जङ्गल हुन्छ, अब जङ्गल हुनै बेला भएको छ, त्यो गएर फाँड्नुहोस् त। त्यो तपाईँले फाँड्नु हुँदैन, किनभने त्यहाँबाट एक रुपियाँ पैसा आउँदैन। लोहाघाट जाने फर्छ बिचराहरू राति हिँड्नु नसक्नुहुन्छ, त्यहाँ गएर सफा गर्नुहोस्। निर्वाणीमा हात्तीले टान्न मचाउँछ, त्यहाँ सुरक्षा गर्नुहोस्, किनभने त्यहाँ त गर्नु हुँदैन। बजारमा बाँदरले मान्छेलाई बस्नु दिँदैन, त्यो सुरक्षा गर्नुहोस्। तपाईँ खालि पानी घट्टामा फाँडेर बसेको कुरा, फाँडेर चाहिँ हामीले पत्ती फाँड्नुको मतलब तपाईँहरू सधैँभरि तपाईँको लागि भनेर तपाईँले फाँड्नु भएको होइन नि, तपाईँले मालिक आएर छोड्छु पनि भन्नुभएको, त्यसरी तपाईँले भन्नुभएको थियो भने त अरू पनि जान्थ्यो फाँड्नुको लागि। फाँडेपछि आफ्नो हुन्छ भन्ने तपाईँले सोच थियो भने अरू पनि जान्थ्यो। त्यस्तो फाँडेर गरेको भन्ने कुरा चाहिँ नगर्नुहोस्। आज सबभन्दा फेलियर चाहिँ यो जिटिए चिफ अनित थापाज्यूको हो, किनभने अनित थापाज्यूले यो बगान पहिल्यै खोलिदिएको भएदेखि यो विवादै हुन्थेन। अनित थापाज्यूले पनि उहाँको कार्यकर्तालाई यही पानीघट्टा बगानमा भुल्याएर राजनीति गर्नुभयो र अहिले जुन चाहिँ काम गर्दैछ तपाईँले चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ एक्सन लिएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा सुझाव छ। र बगानका सबै कार्यकर्ताहरूलाई, मतलब हाम्रो श्रमिक वर्गहरूलाई, तपाईँहरू एकदमै निश्चित बन्नुहोस्, बस्नुहोस्, तपाईँको बनोस्, तपाईँको रोजगार, तपाईँले 11 दिन काम गरेको तर हामीले एक महिनाको लागि भनेर मालिकलाई गरेको त्यो कुराहरू सबै कुरो डकुमेन्ट्स हातमा भएपछि मालिकले सबै बिस्तारै बिस्तारै दिन्छ। मालिक एकदमै राम्रो छ। यहाँनिर हिजो अस्ति मात्रै फेरि दुईवटा बगान लियो मालिकले, एकदमै राम्रो। यिनीहरू जो साथीहरूले जुन चाहिँ एउटा कुरा गर्दैछ अहिले आएर म गर्छु त्यो गर्छु, तपाईँहरूले आज त्यो बगानमा आजसम्म पानी लगाउनु भएको छैन, बर्खामा मात्रै पत्ती टिपेर बेच्नु हुँदैछ। आज त्यस्तो खालको मालिक छैन। र हाम्रो यहाँनिर आदिवासी गोर्खा मिलेको जग्गा छौँ, प्रायः उहाँहरूले आदिवासीलाई अलिकति गुमराह गरेर यो कुराहरू गर्दैछ र आदिवासी वर्गले ठुल्ठुलो बुद्धि जो या एजुकेटेड पर्सनहरूले मालिकको पक्षमा कन्भिन्स गरेर बुझाइदिने ल यो कुराहरू चाहिँ एकदमै राम्रोसँगले अब मालिकलाई हामीले कोअपरेट गऱ्यौँ भने यो कतिवटा कुराहरू मालिकले दिनु टाइम लाग्दैन भन्दै सबैलाई आह्वान गर्न चाहन्छु। अब उपरान्त यस्तो खालको बयानबाजीहरू नहोस्, तपाईँले पनि बुझ्नुहोस्, मान्छे वर्करलाई विवादित नपारिदिनुहोस्। मालिक आएको छ, बादमा कतिवटा डिमान्डको लागि फेरि हामी मालिकसँग टेबल टक गरेर गर्नेछौँ। यहाँनिर मिडिया बोलाएर झमेला सृष्टि गरेर मालिक खेदाउने काम चाहिँ नगर्नुहोस् भन्ने हाम्रो तपाईँहरूसँग एउटा रिक्वेस्ट छ। एउटा साथीभाइ हो, हामी एकै ठाउँमा बस्छौँ। श्रमिकको पेटलाई चाहिँ पेटमा लात हानेर चाहिँ कसैले पनि राजनीतिक नगरिदियोस् भन्ने साथीहरूलाई नि हामी यहाँबाट निवेदन गर्दछौँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।